नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राम कार्की। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, त्यसै गरी पार्टीको विदेश विभागको उपप्रमुख। उहाँसँग आज म समग्रमा नेपालको आन्तरिक राजनीति र नेपालको सवाल उपर विविध बाह्य पक्षहरूसँग सम्बन्धित कतिपय विषयहरू, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको कुरा आएको छ, कालापानीको कुरा आएको छ, नेपालमा यति ठुलो सङ्ख्यामा 122 जना चिनिया नागरिकहरू चिनियाहरूको चासोमा उनीहरूको सूचनाको आधारमा पक्राउ परेका छन् र संयुक्त सर्च अभियान गरिएको छ। यो समग्र घटनासँग जोडेर हेर्दा नेपालको आन्तरिक प्रशासन संयन्त्र, सुरक्षा संयन्त्र, राज्य संयन्त्र, राजपाटसँग सम्बन्धित सम्पूर्ण संयन्त्रहरू फितलो, कमजोर र राजनीतिक नेतृत्व पनि निर्णायक हैसियत गुमाएको त्यस्तो अर्थ लाग्छ। यसकारण कि नेताहरू हत्तपत्त निर्णय गर्न नसक्ने अवस्थामा प्रवेश गरेको अनेकौं घटनाहरूले देखिन्छ। राम कार्कीसँग आज म कम्युनिस्ट राजनीतिलाई धेरै संसारका घटनाक्रमलाई नजिकबाट बुझ्ने त्यस्तो ल्याकत क्षमता सामर्थ्य राख्ने व्यक्ति र नेपालको लेफ्ट मुभमेन्टमा बुझकी नेताको रूपमा चिनिनुहुन्छ। उहाँसँग केही सूचनामूलक, केही विश्लेषणात्मक ढङ्गले म आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मलाई कहाँबाट कुरा गर्न मन लाग्यो भने तपाईँ बुझकी मानिस हुनुहुन्छ है, मानिसहरू यो कम्युनिस्ट भन्न साथ एकदम मुड्की मात्रै बजार्ने मानिस, डड्याङ ठोक्ने यस्तो अर्थमा बुझ्छन्। राजनीतिमा बुझ्ने मानिसको सङ्ख्या असाध्यै न्यून भयो, फलत यो समस्या पनि मुलुकको एकपछि अर्को समस्या बढ्दै बढ्दै गइरहेको कुरा गर्छन्। अब म प्रारम्भ चाहिँ अन्तर्राष्ट्रिय घटनालाई पनि राम्ररी बुझ्ने व्यक्ति भएको हुनाले अन्तर्राष्ट्रिय घटनाबाट नेपालसँग सम्बन्धित अन्तर्राष्ट्रिय इभेन्टसँग जोडेर म विषय उठान गर्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जो 50 करोड डलर, अब यहाँ के विवाद छ भने यो सैन्य रणनीति अन्तर्गत हो, इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् आइपिएस भनेर बुझ्दा रहेछन् नेपालीहरू धेरै जसो सजिलो, आइपिएस अन्तर्गतको हो भन्ने एउटा, अर्को होइन होइन यो यसमा विवाद हुनु हुँदैन है, यो एउटा जस्ट पोलिसी हो, यो मिलिट्री स्ट्राटेजीसँग सम्बन्धित छैन, यो ढङ्गले कुरा आयो। फलत नेपालको सबभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टी यस सवालमा विभाजित छ। स्थायी समितिले निर्णय गर्न सकेन, सचिवालयलाई पठाइदियो, नेताहरू निर्णय गर्न सकिरहेका छैनन्। काङ्ग्रेसले सबभन्दा प्रारम्भ भन्यो, आफूलाई अलिकति प्रो देखाउन सायद खोजेको होला काङ्ग्रेसले, यो तुरुन्ती चाहिँ यो पास गरिहाल, संसदबाट अनुमोदन गरिहाल भनेर काङ्ग्रेसले निर्णय नै गर्यो। यो वास्तवमा यसलाई कसरी बुझ्नुपर्छ, कृपया यहीँबाट सुरु गरेँ अनि त्यसपछि म अरू विषय क्रमशः 1 2 3 4 विविध विषय चाहिँ म उठान गर्छु। कृपया।
कुनै पनि मुलुकले मुख्य कुरा आफ्नो राष्ट्रिय हितलाई अगाडि सार्ने हो। अब संसारमा यस्तो मूल्य त अहिले पैदा भइसकेका छैन कि अरूका लागि गरिदिउँ। त सबै प्राय संसारभरि नै राष्ट्रवादको एक प्रकारले नयाँ ढङ्गले हावा बगिराखेको छ, त्यस्तो छ।
संसारको वेब त्यस्तो छ,
त कुनै पनि देशले मुख्य रूपमा आफ्नो राष्ट्रिय हितलाई यो साझा हित हो, यो मानवीय हित हो, अझ भनौँ यो प्राणी मात्रकै हितमा छ भन्ने ढङ्गले पेश गर्छन् र त्यसलाई अन्यथा लिन पनि हुँदैन। चाहे
स्वाभाविक हो, उनीहरूले आफ्नो राष्ट्रको लागि आफ्नो मुलुकको पहिचान अथवा त्यो सवालमा गर्छ।
त आफ्नो जुनसुकै नीतिलाई उनीहरूले अगाडि सार्दाखेरि स्वाभाविक रूपमा यो मेरै लागि मात्रै हो, तिमीलाई चाहिँ केही पनि फाइदा हुँदैन भनेपछि त्यसलाई कसले चाहिँ स्वीकृति दिन्छ र? त्यसैले उनीहरूले स्वाभाविक रूपमा यदि यो बाइलेटरल टर्ममा छ, दुईटा देशको बिचमा छ भने तपाईँ मलाई दुइटैलाई फाइदा छ भन्छ। अन्यथा पनि अब यो विश्वव्यापी महत्त्वको छ, यसले संसारका सबै मान्छेलाई चाहिँ मद्दत गर्छ। जस्तो अहिले यो मिलेनियम च्यालेन्जको पक्षमा लेख लेख्ने अथवा वकालत गर्नेहरूले हामी देख्छौँ कि अब गरिबी, होइन, यो डिग्रेडेसन, अब पर्यावरणको चिन्ता सबै चाहिँ अमेरिकाले लिए जस्तो ढङ्गले पेस गरिराखेका छन्। त चाहे जुनसुकै पोलिसी आओस् शक्ति राष्ट्रहरूबाट, त त्यसलाई हामीले अगाडि सार्ने त आफ्नो राष्ट्रिय स्वार्थ हो।
हाम्रो हितमा प्रयोग गर्न सक्छौँ सक्दैनौँ?
जस्तो अब चाहे त्यो अमेरिकाले अगाडि सारेका नीतिहरू हुन्, चाहे चिनले अगाडि सारेका नीतिहरू हुन्, चाहे रुस भारत कसैले पनि अगाडि सारेका नीति हुन्। अब हामी के छ भने आफ्नो तयारी केही पनि छैन। जस्तो चिनिया राष्ट्रपति आउने कुरा धेरै अगाडिदेखि थियो, तर चिनिया राष्ट्रपति आउँदा हामीले आफ्नो राष्ट्रिय हित अनुसार के कस्तो कुरा राख्यौँ त अगाडि भन्दा त अब त्यो कनेक्टिभिटी भने त उसैको स्वार्थको कुरा हो, उसले संसारभरि अहिले त्यो लैजान खोजेको चिज हो, होइन? होला भलै त्यसमा चाहिँ सबैको हित होला, तर हामीले त हाम्रो हितलाई डिफाइन गर्नु पर्यो नि त। हाम्रो प्राथमिकता के हो त? हाम्रो प्राथमिकता राख्नबाट हामी चुकेका छौँ। फेरि एउटा अर्को कुरा के हो भने स्वाधीनताको अर्थ तपाईँले आफ्नो बाटो छनौट गर्न पाउनु हो। त नेपालले कस्तो अर्थ राजनीति अगाडि लिने, कस्तो रणनीति अपनाउने भन्ने कुरा यदि नेपालले नै छनौट गर्न पाउँछ भने नेपाल स्वाधीन मुलुक भएको ग्यारेन्टी त्यही हो क्या। अब अर्कोले प्रेसक्राइब गरिदिन्छ कि तपाईँको हित यसमा छ, त त्यो अवस्था हुनु भनेको चिन्ताजनक अवस्था हो।
त यसलाई चाहिँ बुझ्ने चाहिँ कसरी? किनभने दुविधा के रह्यो भने एक खाले यसरी गडगडाहटका साथ वकालत गरिरहेको छ, यो जस्ट पोलिसी अन्तर्गत हो, यो आइपिएस अन्तर्गत होइन, एमसिसी भनेको अलग्गै हो, यसलाई यसरी गलत अर्थ नलगाइयोस् भनेर ठुला ठुला लेख विचारहरू सारा देश त मानौ त्यो त्यसैमा सबै त्यसैमा लपेटिएको छ, सत्ता पक्षी प्रतिपक्षी अनि बुद्धिजीवी सर्कल, यो सबै यो बुझ्ने चाहिँ कसरी?
होइन, हामी चाहिँ आफूलाई असंलग्न राष्ट्र भन्छौँ। यद्यपि असंलग्नतामाथि शङ्का छ हाम्रो असंलग्नतामाथि, किनभने अब हाम्रै नागरिकहरू कैयौँ देशमा गएर अर्को देशको विरुद्ध लडिरहेको स्थिति छ। त त्यो तथापि हामीले ग्लोबल रूपमा चाहिँ आफूलाई असंलग्न आन्दोलनमा उभ्याउँदै आएका छौँ। त अहिले हाम्रो निम्ति सबभन्दा बढी सरोकारको विषय भनेको नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध। त यो तिनटामा हामी सन्तुलित देखिनुपर्छ। अहिले नेपालले यही प्रयास गरिरहेको पनि छ कुनै न कुनै ढङ्गले, किनभने अब चीनको जुन बीआरआई प्रोजेक्ट छ, त त्यो बीआरआई प्रोजेक्टमा नेपाल चाहिँ सहभागी भएको छ। अब भारतले जुन प्रकारको नीतिहरू अगाडि ल्याउँछ त्यसलाई पनि कम्प्लिमेन्ट गर्ने नीतिहरू हामीले अपनाउनुपर्छ, किनभने यी दुइटै देश चाहिँ तीव्र गतिको मतलब विकासमा छन्। तर अब उनीहरूले विकास गरे भनेर ताली बजाएर त हुँदैन, त त्यसलाई कम्प्लिमेन्ट गर्ने अर्थात् त्यसबाट हामीले पनि फाइदा लिने खालको पोलिसीहरू हामीले अपनाउनुपर्छ। त थुप्रैले आफ्ना आफ्ना नीतिहरू लिएर आए, नेपालले आफ्नो नीति अगाडि सार्न सकेका छैन। त नेपालले पनि कमसेकम 20, 30, 50 वर्षको निम्ति हाम्रो विकास रणनीति अगाडि ल्याउनुपर्छ र त्यो विकास रणनीतिलाई सघाउ पुग्छ भने त्यस्ता ठाउँहरूमा हामी सहभागी हुनुपर्छ। जस्तो मेरो रायमा चिनिया राष्ट्रपति आउँदा हामीले भन्न सक्नु पर्थ्यो कि हामीहरू 20,000 चाहिँ स्वास्थ्य कार्यकर्तालाई तपाईँले लगेर तालिम दिलाइदिनुहोस् र जुन विषयमा तालिम दिनुहुन्छ त्यो प्रविधि पनि दिनुहोस् हामीलाई, किनभने हिजो तपाईँहरूले रुसबाट त्यसरी नै प्राप्त गर्नुभएको थियो, तपाईँहरू हाम्रो मित्र हो भने हाम्रो विषय।
तर नेतालाई त तालिम दिने काम त गर्यो नि त, 200 भन्दा बढीलाई त तालिम दियो त, 40 जना भन्दा बढीका सिसिपीका नेताहरूले।
त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हुन्थ्यो त भन्दा हाम्रो प्राथमिकता अगाडि सार्नु पर्थ्यो क्या। हाम्रा चाहिँ 25,000 शिक्षकलाई 2 वर्ष या 3 वर्षभित्रमा तपाईँहरूले तालिम दिनुहोस् कि आज पढाइ कहाँ पुगेको छ, कसरी पढाउने चलन छ, किनभने हाम्रोले त शिक्षक भएदेखि तालिम भन्ने पाएका छैनन्, होइन?
ठिक,
त हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रो कृषिमा काम गर्ने मान्छेहरूलाई तालिम दिएर पठाइदिनुहोस् र प्रविधि पनि दिनुहोस्। अब एकछिन सम्झिनुहोस् तपाईँ, मुस्ताङको लोमान्थाङमा अब एक्सरे मेसिन पनि छ, इसिजीको मसिन पनि छ, त्यो चलाउन जान्ने मान्छे पनि छ, होइन? अब हुम्लाको कुनै गाउँमा एउटा प्रजनन स्वास्थ्यकर्मी त्यहाँ छन् जसले आमा र नानी दुवैको चाहिँ स्याहार गर्न सक्छन्, उनीहरूसँग प्रविधि पनि छ भने त्यो स्थिति हो नि त हाम्रो विकसित हुने स्थिति भनेको त। तर त्यो कुरा नगरेर अब उनीहरूले नै अगाडि सारेका कुराहरूलाई ताली बजाएर त हामीलाई केही पनि प्राप्त हुँदैन।
अनुयायी जस्तो मात्रै भयौँ, हाम्रो विषय हाम्रो एजेन्डाहरू त्यसरी राख्ने अवस्थामा हामी प्रवेश गर्न सकेनौँ।
त अमेरिकासँग पनि किनभने अमेरिकाले पहिला पनि शिक्षा स्वास्थ्य इत्यादिमा लगानी गरेको हो, त त्यसको हालत त देखियो नि त। त एउटा कुरा के छ भन्दाखेरि हामीसँग इन्स्टिट्युसनल मेमोरी कमजोर छ, नत्र भने कैयौँ मान्छेले, तपाईँ सम्झिनुहोस् 2040-50को दशकमा जब यो उदार अर्थतन्त्रलाई अगाडि ल्याइयो त त्यति बेला यिनीहरूले बोलेका कुरा, उदार अर्थतन्त्रले यो हुन्छ ऊ हुन्छ भनेर जुन गरेका कुराहरू छन्, त ती कुराहरू यदि रेकर्ड रहने भए यी मान्छेले फेरि बोल्न हुँदैन थियो। यो मान्छेले फेरि बोल्ने नैतिकता गुमाइसकेका छन्, तर बोलिरहेछन् किनभने सबै बिर्सियो भन्ने ठान्छन्। त त्यसले गर्दाखेरि कुनै पनि चिजलाई तारिफ गर्दाखेरि 100% तारिफ गर्ने, हामीले जहिले पनि के भने क्रिटिकल भएर हेर्नुपर्छ। ठिक छ, हाम्रो यो आवश्यकता हो भने हामी त्यसलाई लिउँ, ग्रहण गरौँ त्यो सहायता, होइन? तर त्यसमा हामीले छनौट गर्न पाउनुपर्छ हाम्रो प्राथमिकता। यस ढङ्गले छलफललाई लैजानु पर्थ्यो, यो राम्रो हो त्यो राम्रो हो, त यसरी राम्रोको कुरा गरिन्छ कि त्यो त एकदमै दुधमा धोइएको छ, त्यस्तो हुँदैन कुनै पनि चिज। त चाहे तपाईँ त्यो मिलेनियम च्यालेन्ज भन्नुहोस् अथवा अरू पनि जुन नीतिहरू देशहरूले अगाडि सार्छन्, त
बीआरआई भनौँ या अरू अरू जे जति छ उनीहरूले आफ्नो हितलाई प्राथमिकता गरेकै छैन।
त्यो डायलेक्टिकल
त्यस
छैनन्, त्यो डायलेक्टिकली हेर्नुपर्छ, होइन? त्यो डायलेक्टिकली हेर्नुपर्छ। तर हामी अखबारमा, पत्र पत्रिकामा, मिडियाहरूमा अहिले के देख्छौँ त भन्दाखेरि एउटाले 100% ठिक भनेको छ, अर्कोले 100% खराब भनेको छ।
हाम्रो समाज कहाँ जाँदैछ भन्ने यसले पनि सङ्केत गर्छ र कतातर्फ प्रेरित हुँदैछ। अब म नि यसैसँग जोडिएको संसदबाट अनुमोदन गराउने भारतको सहमति सालकाल म्यानेज भइसकेको जस्तो पूर्व केही समय पहिले नै ऊर्जा सचिव स्तरमा भएको बैठकले त्यसलाई सहमति जनाइसकेको, त्यसकारण अब भारतको जरुरी छैन भन्ने सरकारको त्यस्तो दावी छ। एमसिसीवालाहरू पनि त्यही भनिरहेका छन्। संसदबाट अनुमोदन गर्ने र नेपालको आन्तरिक कानुनसँग बाजियो भने त्यो एमसिसीसँग गरिएको जो सम्झौता छ त्यो चाहिँ प्रिभेल गर्छ, अर्थात् त्यो चाहिँ हाबी हुन्छ, हाम्रो नेपालको आन्तरिक कानुन चाहिँ माइनसमा रहन्छ, अर्थात् हाम्रो कानुन लागू हुँदैन त्यस हदमा। यो ढङ्गको छ यो संसदबाट अनुमोदन र यो विषयलाई के भन्ने?
होइन, मुख्य रूपमा के भने मैले हो त्यही कुरालाई मैले इङ्गित गर्न खोजेँ कि हाम्रो राष्ट्रिय हित कहाँ हो, राष्ट्रिय हितको पक्षमा त्यसलाई कसरी उपयोग गर्न सकिन्छ। स्वाभाविक रूपमा हामी संसारबाट आइसोलेटेड भएर बस्न सक्दैनौँ। अब यस्ता पोलिसीहरू ल्याइरहन्छन् शक्ति राष्ट्रहरूले, त मुख्य कुरा त हाम्रो आफ्नो नीति हामीले बनाउनु पर्यो। र जस्तो कुराकानी गर्दा नत्र यत्रो इन्सिस्ट किन गरिराख्नु पर्यो, यति राम्रो कुरा छ भने त्यो टपक्कै टिप्नुपर्ने सबैले, यति डरलाग्दो वकालत किन गरिराख्नु पर्थ्यो, होइन? हाम्रो भनाइ नै छ कि
ठ्याक्कै विभाजित जस्तो नेपाली समाज अहिले
अकबरे सुन हो भने त्यसलाई कसी लाउनुको के जरुरी भन्नुहोस् त, होइन? त त्यसो हुनाले मुख्य रूपमा तपाईँले इङ्गित गरे जस्तै त हाम्रा पनि कतिपय कानुनहरू स्वाभाविक रूपमा संशोधन गर्न लायक छन्, त्यो त एउटा कुरा भयो, एउटा पक्ष भयो। तर अरू कसैका निम्ति हामीले आफ्नो कानुनहरू, आफ्नो नियमहरू संशोधन गर्ने कुरा त जायज ठहर्दैन। त त्यसो हुनाले हामीले अमेरिकासँग पनि थप कुरा गर्न सक्छौँ कि हाम्रो देशमा यसलाई एउटा ठुलो जनमतले शङ्का गरिराखेको छ र त्यसको शङ्का गर्नुपर्ने कारण पनि के रह्यो त भन्दा अमेरिकाले जहाँ जहाँ सेकताप गर्यो आजसम्म, त त्यसको हालत हेरौँ त हामी नोरिएगादेखि लिएर सद्दाम हुसेनदेखि लिएर गद्दाफीदेखि लिएर हेर्दा एक समय त they were the darling boys of America, होइन? त त्यसो हुनाले हामीले कुनै पनि यस्ता, म खालि एउटा अमेरिकाको पोलिसीलाई मात्रै भन्दिनँ, कुनै पनि शक्ति राष्ट्रहरूले ल्याउने यस्ता पोलिसीहरूलाई हामीले द्वन्द्वात्मक ढङ्गले हेर्नुपर्छ, आलोचनात्मक ढङ्गले हेर्नुपर्छ र आफ्नो राष्ट्रिय हितको कुराहरू चाहिँ उनीहरूको अगाडि राखिदिनुपर्छ।
बहुत बहुत राम्रो, बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। यसैमा मैले यो अलिकति छिद्र प्रश्न गर्न खोजेँ। तपाईँको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठसँग मैले कुरा गरेका थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने हामी अमेरिकी सरकारको यो आइपिएस अन्तर्गत होइन भन्ने स्पष्टीकरण चाहन्छौँ, तत्पश्चात मात्रै हामी अनुमोदन गर्ने सोचमा छौँ। त्यसकारणले स्थायी समितिले अनुमोदन गर्न सकेन, त्यसकारण हामीले सचिवालयमा यो मुद्दालाई प्रवेश गराएका छौँ। उहाँ त्यसो भन्नुहुन्छ। कांग्रेस त सोलो ढोलो ब्लाइन्डली यो त तुरुन्तै बाबा ठोकिहाल पास गरिहाल भन्ने ढङ्गले अलिअलि फेससेप गराउने, तपाईँहरू अलिकति द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, काहीँ न काहीँ यसो खेलो फड्कोमा विश्वास गर्ने कम्युनिस्टहरू यस सवालमा अलिक बाठा हुँदा रहेछन्। भोलि अप्ठ्यारो पऱ्यो भने हामीले यसो गरेका थियौँ भन्ने नभए यो भन्ने ढङ्गले प्रस्तुत हुन सायद खोज्या होला। यो के त्यो अमेरिकाबाट त्यस्तो स्पष्टीकरण आउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ र?
होइन, अमेरिकासँग हाम्रो त्यत्रो दौत्य सम्बन्ध छ। अब फेरि यस्तो पनि त होइन कि केही मान्छेहरूले भने जस्तो जाला हो, अमेरिकाले त फिर्ता लिन सक्छ यो भनेर जो डर देखाउने कोसिस गरिँदैछ त्यो पनि त केही होइन, त्यस्तो कुरा पनि त होइन। त्यसैले मुख्य रूपमा स्वाभाविक रूपमा कुनै विषयमा हामीले खरीखाटी गर्न खोज्नु, सबै कुरा बुझ्न खोज्नु, त्यसको चाहिँ के हुन्छ प्रभाव त्यो बुझ्न खोज्नु त राम्रै कुरा हो नि।
तर यो निर्णय क्षमता चाहिँ यो नेतृत्व पङ्क्तिले नि त्यो अधिकार सम्पन्न जनताको प्रतिनिधि, त्यो विश्वास चाहिँ नेतृत्व उप अलिक गुमेको, त्यो निर्णय क्षमता अलिकति त्यो उसमा क्षमतामा पनि कमी आएको, त्यो व्यक्तिमा सरोकारवालामा त्यस्तो पनि हो कि भनेर त्यसरी अर्थ लाउन सकिन्छ कि?
त्यो त यसो हुन्छ, अब डेमोक्रेटिकल्ली आएको तागतसँग चाहिँ तलदेखिको तागत हुन्छ होइन। अब त्यो डेलिगेट्स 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 हुँदै आएकोहरूमा चाहिँ त्यति धेरै तागत हुँदैन। अब मुख्य रूपमा नेताहरूसँग नेताहरूले आर्जन गर्ने भनेको नैतिक प्राधिकार हो, अरू त के रहन्छ र उनीहरूसँग। त त्यो नैतिक बलको आधारमा नेताहरूले पुरै समाजमा एउटा ठुलो परिवर्तन ल्याइदिन सक्छन्, जनताको अब सोचलाई परिवर्तन गरिदिन सक्छन्, फेरिदिन सक्छन्, त्यो नेता हो। अब तपाईँले एउटा केही सङ्गठन बनाएपछि त्यहाँ एउटा ब्युरोक्रेसीको ढाँचा त बनिहाल्छ नि, त्यसमा मुख्य मान्छे चाहिहाल्यो, उपमुख्य मान्छे चाहिहाल्यो, लेखापढी गर्ने सचिव चाहिहाल्यो, त्यो त जहाँ पनि बन्छ नि। त्यो त कुनै बहादुरी होइन। तपाईँ कुनै पार्टीको अध्यक्ष बन्नु, तपाईँ कुनै पार्टीको महासचिव बन्नु भनेको नेता बन्नु होइन। तपाईँ त एउटा ब्युरोक्रेसीमा हुनुहुन्छ। तपाईँ नेता बनेको भनेको त तपाईँसँग तपाईँले आर्जन गरेको नैतिक बलको आधारमा समाजमा कति इम्प्याक्ट पार्न सक्नुहुन्छ, समाजलाई कति प्रभावित पार्न सक्नुहुन्छ। तपाईँ लट्ठी नदेखाइकन, घुस नदिकन, तपाईँको बाणीको आधारमा, तपाईँको कर्मको आधारमा यदि जनता प्रभावित हुन्छन् भने अब त्यसलाई मान्नु पर्यो कि तपाईँसँग
त्यो नैतिक बल भएको मानिसमा हुँदा त्यो ढङ्गको मनोबल हुन सक्छ।
त्यसको ह्रास आएको छ। कुरा यसमा ढिलो चाँडो गऱ्यो भन्ने कुरा होइन, यसमा ढिलो चाँडो केही समय अझै लिउँ, हामीले अत्तालिएर गर्नुपर्ने जरुरी छैन यस्ता कुराहरूमा। जस्तो मैले त पहिल्यै राखेँ यो कुरा, बिआरआईकै चर्चा परिचर्चा चल्दाखेरि पनि मैले भनेको थिएँ हामीले पाउने के, हाम्रो कुरा राख्नु पर्यो। अब हाम्रो बाटो भएर गुजरन्छ अरे बाटो, तर हामी त बजार होइनौँ होइन, हामीले के बेच्ने त त्यो बाटोमा, के लिने त, के दिने त? त चिन यति शक्तिशाली भएर आएको छ, हामीसँग मित्रता छ सदियौँदेखि, त यो स्थितिमा त यसको त लाभ लिनुपर्छ हामीले। कि हामी उनलाई भन्न सक्छौँ कि मुस्ताङको बाटो तपाईँहरू जाने हो भने हामीलाई पूर्वको कुनै ठाउँमा या पश्चिमको कुनै ठाउँमा एउटा ठुलो हरित क्षेत्र बनाइदिनुहोस्, एउटा नेसनल पार्क बनाइदिनुहोस् हामीलाई, उनीहरू सक्छन् होइन। मित्र बलियो भएको बेलामा त त्यस प्रकारको चाहिँ सहायता माग्नु राम्रै कुरा हुन्छ। तर अब बिआरआई बिआरआई भनेर ताली बजाउने अथवा
नतिजा केही नदेखिने, नतिजा केही
मिलेनियम भन्ने ताली बजाउने, आफूले पाउने केही पनि छैन।
अब यसैसँग नि यो अलिकति द्वैध चरित्र जस्तो, अलिकति दुविधा जस्तो, अलिक बुझ्नमा अलिकति समस्या हामी जस्ता मानिसलाई। बीआरआई भनेर यत्रो एडभोकेसी, फेरि आयो यो एमसीसी, आइपिएस सँगैसँगै आएको छ, अनि नेपालको जुन राजनीतिक परिवर्तन छ फेरि 12 बुँदे हुँदै यहाँ आएको छ। यो कतै चिन्ता मात्रै मेरो, यो हाम्रो भूमि, यो विदेशीहरूको खेल मैदान, त्यो कुनै न कुनै ढङ्गले त्यस ढङ्गले प्रयोग हुन लाग्या त होइन। यताको आफ्नो खाले कुरो छ, उताको आफ्नो कुरो छ, दक्षिणको आफ्नो कुरो छ, यहाँका जो तागत जस्ता देखिने मानिस त्यो प्रक्सी वार गर्न थाले जस्तो देखिन्छ। तपाईँ बाणीबाट, तपाईँको लेख रचना, यी सोकल्ड सोनाम धन्य बुद्धिजीवी अनि अनेकौँ नामका यी एडभोकेसी गर्ने इन्स्टिट्युसनहरू, यी सबै हेर्दा मलाई यो भाषा प्रयोग गर्न त्यति मन थिएन, तर एउटा हुन्छ नि अ काइन्ड अफ ब्रोकर त्यो ढङ्गले प्रस्तुत भइरहेको जस्तो देखिन्छ। हेर्ने संयन्त्र कोही भएन, आन्तरिक तागत पनि कोही छैन, यो के कहाँ जाँदैछौँ हामी? मेरो चिन्ताको मात्रै प्रश्न यो।
होइन, सतही रूपमा यो कुराहरू देखा परे पनि नेपालले एउटा हामी ढुक्क हुनुपर्ने ठाउँ कहाँनिर छ भने जनता चाहिँ सचेत बनेको छ। नेपाली जनताको सचेतनतामा चाहिँ अभूतपूर्व प्रगति भएको छ। त त्यो अभिव्यक्त चाहिँ भएको छैन, म्यानिफेस्ट चाहिँ भएको छैन, होइन? त्यो हुन्छ, त्यसले समय लिन्छ। त्यसैले नेपाललाई अब कसैले त्यसरी काबुमा राख्ने भन्ने कुरा चाहिँ अब सम्भव छैन। तर केही समय यो सङ्क्रमणको समय जस्तो भयो, किनभने जनतामा जुन प्रकारको चेतना आएको छ, जुन प्रकारको अन्डरस्ट्यान्डिङ विकास भएको छ, त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने, त्यसलाई रिप्रेजेन्ट गर्ने पार्टीहरू चाहिँ चुकिराखेका छन्। जस्तो नेपाली काङ्ग्रेसले त्यो आफ्नो जो परम्परागत बेस थियो त्यसलाई रिप्रेजेन्ट गर्न छोडेको छ, त्यसलाई
त्यही भएर यो कमजोरी यो हालतमा प्रवेश गर्यो काङ्ग्रेस,
प्रतिनिधित्व गर्न छोडेको छ। अब हामी कम्युनिस्टहरूले पनि जसलाई जुन सिद्धान्तको आधारमा, जुन आस्थाको आधारमा र जुन आशा र भरोसाको आधारमा जनताको त्यो तब्कालाई हामीले चाहिँ प्रतिनिधित्व गरेका थियौँ, अब कोही छैन भनेपछि त भाकालाई चुन्ने कुरा त भइहाल्यो। जस्तो दौडमा कोही पनि छैनन्, तिनजना मात्रै छन् भने त फर्स्ट सेकेन्ड थर्ड हुने कुरा भइहाल्यो, होइन?
जुन अहिले भइरहेको छ नेपालमा।
तर सयौँजना दौडेको ठाउँमा फर्स्ट सेकेन्ड थर्ड हुनु पो हुनु हो त, होइन? त राजनीतिक दलहरूले आफ्नै आदर्श र आफ्नै बेसलाई प्रतिनिधित्व नगरिरहेको स्थिति देखिन्छ। अब यो चुडिएला कि जस्तो देखिन्छ। त्यसैले अब के अपेक्षित छ त भन्दा या त यी राजनीतिक पार्टीहरू नयाँ ढङ्गले बौरिनुपर्छ।
बहुरिने सम्भावना, नयाँ परिष्कृत हुने, परिमार्जित हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
अनि हामी त्यही जस्तो भनौँ उपायहरूमध्ये सबभन्दा राम्रो र सबभन्दा यसले चाहिँ हुन्छ कि भन्ने उपाय अपनाउने नै हो। जस्तो म किन कम्युनिस्ट पार्टीमा छु त, मेरा थुप्रै रिजर्भेसनसहित भन्दाखेरि यसलाई बौराउने बाटो नै सबभन्दा उपयुक्त बाटो हो भनेर। जस्तो हाम्रै आन्दोलनका कैयौँ साथीहरू त यसबाट बाहिरिनु भयो, अन्त अन्त जानु भएको छ, होइन, अर्को अर्को कुरा गरिराख्नु भएको छ। तर त्यो होइन है, यसैलाई बढाउने प्रयत्न नै अहिले सबभन्दा उपयुक्त हो भनेर हामी बसेका छौँ।
या त बौराउन सक्नु भए सकिएन भने के?
सत्यानाश।
बौराउन सकिएन भने सत्यानाशको बाटोमा प्रवेश गरिन्छ,
त्यसैले अहिले पनि हामी के माग गरिराखेका छौँ त भन्दा केन्द्रीय समितिको बैठक होस्, महाधिवेशनको तिथिमिति तोकियोस् र छलफल बहस गर्ने चाहिँ एउटा माहौल बनाइयोस्। अहिले यसरी बोलेको कुरा भन्दाखेरि पनि हाम्रै आफ्नै फोरम मार्फत सबै क्याडरमा पुग्ने ढङ्गले कि अब नेपालको विकास रणनीति के हुनुपर्छ, अब नेपालले अपनाउने कृषि नीति के हो, शिक्षा के हो, अथवा हाम्रो भाषामा, कम्युनिस्टहरूको भाषामा हाम्रो चाहिँ जेनरल पोलिटिकल लाइन भन्छौँ हामी त्यसलाई, होइन, आम राजनीतिक कार्यदिशा के हुन्छ अब त त्यो आम राजनीतिक कार्यदिशाको बारेमा छलफल हुनु पर्यो, त्यही कार्यदिशा अनुसारका कार्यक्रमहरू बन्नु पर्यो र त्यो कार्यक्रमहरू लागू गर्ने खालको पार्टी बनाउनु पर्यो।
जुन अपेक्षित छ तर गाह्रो छ गर्न, होला भन्ने गाह्रो।
अब धेरै गाह्रो छ त। अब यो प्रयासमा हामी लागिराखेका छौँ। अब नेपाली कङ्ग्रेसभित्र पनि स्वाभाविक रूपमा त्यस्तो प्रयत्नहरू भइरहेका छ, होइन? अब यो भएन भने कुनै नयाँ आउँछ। हामीले त्यो प्रतिनिधित्व गर्न सकेनौँ भने हाम्रै जस्तो आकर्षक नाराहरू दिएर अर्को शक्ति आउन सक्छ नि।
उर्वर चाहिँ छ कि त्यो खाली ठाउँ खाली छ भन्ने त्यो
स्वाभाविक रूपमा हामीले चुक्यौँ भने अब इतिहासले हामीलाई कुरेर बस्दैन।
बहुत अर्को महत्त्वपूर्ण। तपाईँले एकपछि अर्को, म तपाईँको यसकारण पनि यो विषय म अलिकति अझ थप अलि यस अर्को ढङ्गले म प्रस्तुत गर्न चाहेँ। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभयो। लिपुलेखको कुरा 72 जेठ 1 गतेको जो दुई देशका प्रधानमन्त्री तहमा एउटा सम्झौता भयो, लिपुलेख बाइपास भएर भारत र चीन आदान प्रदानको कुरा, त्यो त्रिदेशीय अर्थात् हामी के दाबी गरिरहेका छौँ र त्यो हाम्रो हो भनेर म भन्छु। लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो। नक्सा यसअघि जारी थिएन, हाम्रै क्षेत्रमा थियो, यसपटक जारी गरिदियो। यत्रो देशभक्त राष्ट्रवादको नाममा उधाएको केपी ओली नेतृत्वको सरकार अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट पार्टी त्यो सी जिनपिङसँग त एक वचन भनेको हिम्मत गरेको पनि देखिएन। अनि कसरी यो मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डताको विषयमा यो सरकारले त्यसको प्रतिनिधित्व गर्छ, नेतृत्व गर्छ भनेर मान्ने? कृपया।
अब मुख्य कुरा के हो भने यो परराष्ट्र नीति भनेको आन्तरिक नीतिभन्दा बिल्कुल भिन्न हुँदैन। जस्तो एकछिन सम्झिनुहोस् तपाईँ, आइके गुजराल अहिले भारतका प्रधानमन्त्री भएको भए, होइन, यो अहिले जुन लिपुलेख आदिको समस्या छ त्यो अर्को ढङ्गले समाधान हुन्थ्यो होला।
कालापानी एरिया गुजराल डक्ट्रिनको नाममा जो हामी अलि रिकग्नाइज पनि गर्छौँ, त्यो राम्रै थियो भनेर भन्छौँ।
अब अहिले चाहिँ भारतको आन्तरिक नीति कस्तो छ त त्यही चिज चाहिँ त्यहाँ रिफ्लेक्ट हुन्छ, परावर्तित हुन्छ विदेश नीतिमा। त मुख्य कुरा के भन्दाखेरि अहिले हाम्रो सरकारको बारेमा, सरकारको पर्फर्मेन्सको बारेमा थुप्रो गुनासोहरू सुनिएको छ। किन त भन्दा सरकार कसले सञ्चालन गरिरहेको छ त? पार्टीले सरकार सञ्चालन गर्दाखेरि चाहिँ पार्टी सम्पूर्ण रूपले दायी हुन्छ राम्रो नराम्रो सबै कामको निम्ति। तर पार्टीको संस्थागत जीवन चाहिँ अब निष्क्रिय छ भने त यो बडा हाम्रो उखान छ तराईतिर कि अब गाडा अगाडि गोरु पछाडि भयो, गोरु अगाडि हुँदा पो गाडा जान्छ त। त पार्टीले सरकार चलाउनु पर्ने ठाउँमा सरकारले पार्टी चलाउनु पर्ने। एउटा कुरा के भने एकदम आज म सगरमाथा मार्फत
कृपया।
आम नेपाली श्रोताहरूलाई, आदरणीयले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने एकदम कुनै भ्रम रहन हुँदैन। कम्युनिस्टहरूको दृष्टिमा संसदवाद भनेको, संसदवाद भन्दैछु म, संसद भनिराखेको छैन, संसदवाद भनेको चाहिँ अवसरवाद कोराल्ने ठाउँ हो।
संसदवाद यस
अवसरवाद कोरल्ने क्या, कोरल्ने,
कोराल्ने, जसरी चल्ला कोरल छ नि,
त्यसरी अवसरवाद चाहिँ त्यहाँ कोरलिन्छ। त्यसबाट छेक्ने केले हो त भन्दा पार्टीले हो। तर जब पार्टी र जनताको बिचको भेद मेटिदिन्छौँ हामी, किनभने पार्टीले त जहिले पनि जनताको अगुवाई गर्नुपर्छ, जनताले त्याग गर्ने होइन नि त। जनताले त कहिलेकाहीँ त्याग गर्छ, 10 वर्षमा 15 वर्षमा एकचोटि जनता आउँछ। पार्टीको नेताहरू भने त सधैँभरि सफर गर्न, सधैँभरि त्याग गर्न प्रतिबद्ध हुन् नि त, नत्र अर्को पेसा गर्दा हो नि त। त जनताभित्र त अन्धविश्वास पनि छ, स्वार्थ पनि छ, निजी स्वार्थहरू पनि छ। त्योबाट फरक हुनु पऱ्यो नि त राजनीतिक पार्टीको मान्छे त। राजनीतिक पार्टीको मान्छे पनि त्यही अन्धविश्वासी, त्यही स्वार्थी, त्यही मपैवादी भइदियो भने त कसरी समाजको अगुवाई गर्छन् त उनीहरूले? त त्यसले गर्दाखेरि अहिले के देखिन्छ भने पार्टीको नेताहरू र आम मान्छेमा कुनै फरकै छैन, त्यो भेदै मेटिएको छ। त पार्टीको दृष्टिमा अहिले हाम्रा क्याडरहरू के भएको छन् भन्दाखेरि मतदाता या एजेन्ट मात्रै। जब एउटा कम्युनिस्ट पार्टीले आफ्ना क्याडरहरूलाई जसलाई तयार पारियो सङ्घर्ष गरेर, टेस्ट गरेर
त्यो ढङ्गले तिखार्ने काम नै एक समय तिखारिए होला नि, तर अहिले बोधो भएछन् भनौँ।
भने न त्यो तिखारीका मान्छेलाई त त्यही ढङ्गले चाहिँ हामीले व्यवस्थापन गर्नु पर्थ्यो नि त। त ती मान्छेलाई पनि हामीले छोडिदिएपछि त अब तिनलाई पनि हामी के देख्न थाल्यौँ त भन्दा मतदाता मात्रै। अहिले मेरो कुनै जिल्ला कमिटीको साथी म कहाँ आउँदाखेरि म उसलाई मतदाता मात्रै देख्छु, या बढी देखेँ भने त्यो मतदानको दिनको एजेन्ट क्या। त मैले त उसलाई त समाजको अगुवा, यो मेरो साथी त्यो जिल्लाको जनताको अगुवा हो, एउटा नयाँ दिशातर्फ, एउटा प्रगतितर्फ जनतालाई डोराउने मान्छे हो यो। त त्यो ढङ्गले हेरिराख्नु पर्थ्यो नि त। त त्यो चिजमा चाहिँ नि कमी आएको छ अहिले, होइन? पार्टीलाई छ्याल्लाबेल्ला पारिएको छ कि पार्टी अब जनतालाई नेतृत्व गर्ने ठाउँमा होइन कि जनताको पछि लाग्ने, भिडको पछि लाग्ने ठाउँमा छ। बोक्सी भने बोक्सी सही, धामी भने धामी सही, जे भन्यो त्यही सहीमा स्थितिमा छ। त त्यसो हुनाले अब यो बडो चुनौतीपूर्ण समय हो। त यो समय हेर्नुहोस्, जहिले पनि के हुन्छ भने अनिकालमै हो बिउको जोहो गर्ने, सहकालमा त किन बिउ जोगाइराख्नु पर्यो, होइन? त यो जोहो गर्ने बेला हो र यति बेला खुट्टा कमाउनु हुँदैन, आफ्नो आदर्शबाट च्युत हुनु हुँदैन, जनताले परीक्षा त लिइराखेका हुन्छ।
त्यो क्षितिजमा सुध्रने सम्भावना छ। तपाईँ जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ त्यो विषयलाई सम्बोधन गर्ने सम्भावना छ भनेर कसरी मान्ने? किनभने उछिन पाछिन कस्ता मानिस गर्दैछन् भने जसले पार्टीको नेतृत्व लिएर बागडोर सम्हालेको छ, सरकारको बागडोर सम्हालेको छ, त्यही मानिस भोलिका दिनमा निरन्तर फेरि पार्टीको बागडोर सम्हाल्ने ढङ्गले आफूलाई सारा योजना डिजाइन त्यसरी प्रस्तुत भएर त्यसरी प्रस्तुत गर्दैछ, अर्थात् त्यसरी पेस हुँदैछ। अनि जो त्यसका अनुयायी छन् अर्थात् सेकेन्ड थर्ड ऱ्याङ्कका मानिसहरू, तिनका शुद्ध ऊ तपाईँले भने चाहिँ क्याडर्सको रूपमा, फलोवर्सको रूपमा आलोचना पनि गर्ने हिम्मत ऊ गर्दैन, विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्ने हिम्मत पनि गरिरहेको छैन। यो त धेरै लामो समय यसरी जान्छ। त्यो त्यति बेलासम्म यो थेगिएर रहला। मैले कम्युनिस्ट पार्टीको मात्रै भनिरहेको छैन, कांग्रेस त्यही समस्याबाट गुज्रेको छ, झिना मसिना अरू मधेस केन्द्रित भन्ने त्यही छन्, अरू विकल्प हौँ भन्ने त झन् कहाँ छन् कहाँ छन्, अब हामी फरक भौँ है भन्नेहरूको त झन् त्यही हविगत छ। चल्छ त, थेगी खान सक्नुहुन्छ त? मैले यो सिस्टमसँग सम्बन्धित प्रश्न गरेँ।
र म व्यक्तिको बारेमा म भन्दिनँ, होइन, तर जुन आन्दोलन हो त त्यो आन्दोलनले चाहिँ नयाँ उत्तराधिकारीहरू जन्माउँछ। जब अयोग्यहरू धेरै बढ्न थाल्छन्, जब समाजमा सङ्कट आउन थाल्छ, त आउन थाल्दाखेरि अलिकति समाजले त्यसको मूल्य चाहिँ चुकाउनु पर्ने हुन्छ, जहिले पनि नयाँ चिजहरू आउँदाखेरि। तर के हो त भन्दा बेला बेलामा यस्तो देखिएको छ। म तपाईँलाई भनौँ 28-30 सालतिर यस्तै यस्तै अनुभव गरिन्थ्यो, सबै स्वार्थी भएको, सबै लम्पट भएको, सबै खत्तम भएको। र जुन मान्छे हिजो जनताको पक्षमा लडेका थिए, कम्युनिस्टबाट, कङ्ग्रेसबाट, भटाभट त्यति बेला चाहिँ अब राजतन्त्रको छारीमा गइराखेका थिए, ऊ गइराखेका थिए, तर 36 साल आयो, त्यसले नेतृत्वको एउटा पङ्क्ति तयार गरिदियो, होइन?
राइट।
त त्यस पछाडि फेरि हामीले देख्यौँ कि खास गरेर यो 55-56तिर त्यस्तै एउटा घोर अनिकाल जस्तो मलाई लाग्छ धेरै मान्छेको
46को परिवर्तनपछिको अवस्था हेर्दा 55-56मा आइपुग्दा
55-56 पछि आइपुग्दाखेरि धेरै मान्छेले चाहिँ दरबारमा निवेदन हालेका थिए भनिन्छ, बुझ्नुभयो त।
छँदै त्यो छँदै
त त्यसले गर्दा सायद राजालाई पनि भ्रम पर्यो क्या, सबै नै चाहिँ त झुक्न तयार छन् भन्ने क्या,
साराका सारा मेरै खल्तीभित्र परेछन् भन्ने उहाँलाई पनि पर्यो।
सबै झुक्न तयार छन् भन्ने पर्यो क्या। तर 63मा जनताले उखालिदियो, मिल्काइदियो।
उखेल्थ्यो।
त त्यसैले मैले बार बार भनेको छु, यहीँ तपाईँसँग पनि भनेको छु, त यहाँ 15औं 20औं पुस्ता राज्य गर्ने राजाका छोराहरूको फुर्ती फार्तीलाई त नेपाली जनताले पत्याएन भने, होइन, आम जनताबाट आएका हामी जस्ता मान्छे हामीले चाहिँ आफूलाई राजा बनेको जो स्वाङ पारिराखेका छौँ त यसलाई जनताले कति सहला र, होइन?
बहुत बहुत ठिक विषय, तपाईँ ठिक विषयलाई सम्बोधन गर्दैछ भनौँ।
होइन? त त्यसैले हामीलाई त कहाँ पुर्याइदिएला भन्नुहोस् न। त्यो 20औं पुस्ता शासन गर्नेलाई त जनताको पङ्क्तिमा पुर्याइदियो भने हामीलाई कहाँ पुर्याइदिएला क्या जनताले, होइन? जो गुमान गरिरहेका छौँ आज हामी, होइन? त त्यसैले मुख्य कुरा के हो त भन्दा हामीले धैर्य गर्नु पनि पर्छ, हामीले काम पनि गर्नुपर्छ। फेरि धैर्य भनेर चुपचाप बस्ने कुरा होइन। तर अहिले जुन चेतना देख्छौँ हामी, यो 15 वर्षको, 16 वर्षको, 18 वर्षको नानीहरू के सोचिराखेका छन् हो, भलै अब उनीहरूलाई समाजप्रति संवेदनशील नबनुन् भनेर प्रयत्नहरू भइराखेका छ, तर त्यति हुँदाहुँदै पनि त्यो पिँढी मान्नुपर्छ कि हामीभन्दा त्यो काबिल छ। हाम्रो मूल्य मान्यता त्यसले बोकेर नल्याउनाले हामीले बार बार आक्रोश व्यक्त गर्छौँ कि हामी यस्ता थियौँ, हामी उस्ता थियौँ, तेरो उमेरमा यस्ता थियौँ भनेर हामी धक्को लाउँछौँ नयाँ पुस्ताको अगाडि। तर नयाँ पुस्ता हामीलाई उपेक्षा गर्दै अगाडि बढिरहेको छ।
तपाईँलाई म पहिलेदेखि पनि बुझ्दछु कि सानैदेखि विद्यार्थी राजनीति परिष्कृत हुँदै तपाईँका कुराहरू पनि धेरै सुनियो विगतमा पनि लामै समयदेखि। तपाईँलाई त्यस्तो लाग्दैन जुन खालको राजनीतिक पङ्क्ति जुन नयाँ युवा पुस्ता जसलाई भनिराखिएको छ, यो 62 63 अझ म त भन्छु 46 अघिको कांग्रेस र कम्युनिस्टहरूले तयार पारेको त्यो क्याडर्सहरूले काहीँ न काहीँ त्यो नेतृत्वमा अहिलेसम्म यसो सम्हालिरहेको छ। तर 62 63 पछि जुन खालको तपाईँको छोरा छोरी पुस्ता त्यो अराजनीतिक छ, राजनीतिसँग त्यति महत्त्व पनि राख्दैन र त्यो पुस्ता यो अहिलेको जुन राजनीतिक संस्कार चरित्र जुन बोकेको नेतृत्व पङ्क्ति छ त्यसलाई दुत्कारेर अलग खालको सोचतर्फ उन्मुख छ भन्ने तपाईँले महसुस गर्नु भएको छ कि छैन? किनभने त्यो एउटा पुस्ता पञ्चायतकालमा प्रोडक्ट भएको कांग्रेस र कम्युनिस्टका जो विद्यार्थी युवा पुस्ता र त्यसपछि 62 63 अघिसम्मको पुस्ता तत्पश्चात ठप्प रोकिएको छ र नयाँ खाले जो पुस्ता देखिन्छ उनीहरू राजनीतिभन्दा अलि अलग भएको, अलिकति यो राजनीतिक वृत्तले समाप्तै पार्यो है, हाम्रो चाहिँ काम नलाग्ने रहेछ भन्ने दृष्टिकोण बनाउन थाल्यो भन्ने काहीँ फिल गर्नु भएको छ कि छैन?
तर अहिले हामी के देख्दैछौँ भने युवा पुस्ताले I hate politics भन्छ, म राजनीति गर्दिनँ भन्छ, तर देशमा आएको प्रत्येक ठुला ठुला समस्यामाथि स्ट्यान्ड चाहिँ लिन्छ। त त्यो स्ट्यान्ड लिनु भनेकै राजनीति गर्नु हो क्या, होइन? त मुख्य कुरा, अर्को कुरा एकदम महत्त्वपूर्ण कुरा के हो भने म मेरो बाजे मेरो बाउ हिँडेको बाटो हिँडिनँ, है, मैले नयाँ बाटो लिन खोजेँ।
ठिक,
त्यो अस्वाभाविक त्यति बेलाको निम्ति, होइन, अपेक्षित बाटो थिएन। म जहाँ जन्मेँ जहाँ हुर्केँ तपाईँलाई सबै थाहा छ। त त्यहाँ त खुरुखुरु जागिर खानेतिर लाग्नु पर्थ्यो।
एक समयको तपाईँ उस समयको होनार कर्नेलको पनाति नाति
हजुर, त त्यसो हुनाले हामी त त्यता लाग्नु पर्थ्यो, तर हामी यो बाटोमा लाग्यौँ जुन बाटो कसैले हिँडेको थिएन हाम्रो सन्तानमा, होइन? त अहिलेको युवा पुस्ताबाट चाहिँ खुरु खुरु हामी हिँडेकै बाटो उनीहरू हिँडिदिउन् भन्ने अपेक्षा गर्नु कति राम्रो कुरा हो र? स्वाभाविक रूपमा उनीहरू पनि आफ्नो लागि नयाँ बाटो बनाउन चाहन्छन्, कोही नहिँडेको बाटो हिँड्न चाहन्छन्। त त्यसैले मैले युवा पुस्ताको अगाडि के भन्ने गरेको छु भने सामन्तवादसँग हामी लड्यौँ, अब यसमा राम्रो पनि गऱ्यौँ नराम्रो पनि भयो होला, तर त्यसमा हामीलाई गौरव छ, हामी सामन्तवादसँग लड्यौँ। तर पुँजीवादसँग लड्ने बेलामा हामी स्वयं नै पुँजीवादद्वारा प्रदूषित भयौँ।
बहुत
पुँजीवादले हामीलाई आकर्षित गर्यो, लट्ठ्याइदियो, लोभ्याइदियो। त अहिले जुन हाम्रो नेताहरूमा को अगाडि चाहिँ झिँगा भन्के जस्तो दलालहरू भन्केको जो कुराहरू आइरहन्छ, त त्यसमा लट्ठियो, पुँजीवादले लट्ठ्यायो। त अब भन्नुहोस्, हामी यो क्रोनी क्यापिटलिजम जो भनिन्छ, होइन, त यो पुँजीवादको कोखिलामा बसेर समाजवादको यात्रा गर्न त सक्दैन। अनि किन आउँछ हाम्रो पछाडि? उसले पत्याएकै छैन। अहिलेसम्म हामीले जो समाजवाद ल्याउँछौँ यो गर्छौँ भनेको छ, त्यो युवा पुस्ताले पत्याएकै छैन
लक्ष्य, अन्तिम लक्ष्य त साम्यवादमै प्रवेश गर्नेछ,
निश्चित रूपमा। तर यो तरिकाले यिनीहरू पुग्छन् र भनेर उसलाई ठुलो अविश्वास छ।
पत्याउँदैन।
त्यसले गर्दा मलाई लाग्छ उसले आफ्नो बाटो बनाउँछ र त्यो बाटो बनाउँदा स्वाभाविक रूपमा हामीमाथि प्रश्न उठाएर बनाउँछ।
हाम्रो आलोचना गरेर बनाउँछ। जसरी हामीले आफ्नो बाबुहरूको बाटोलाई परित्याग गरेका थियौँ, त्यो गलत बाटो हो भनेका थियौँ, त्यसरी नै नयाँ पुस्ताले पनि हामीले हिँडेको बाटोलाई गलत भन्नेछ। त म युवा पुस्तासँग के भन्छु भने यही माध्यमबाट पनि कि पुँजीवादसँग हामी लड्न सकेनौँ, हाम्रो हालत देखिरहेछौँ त, नयाँ पुस्ताले हामीलाई देखिरहेछ नि त हाम्रो हालत के छ। हामी समाजवादका कुरा गर्छौँ तर पुँजीवादको कोखिलामा छौँ। तिमी सक्छौ पुँजीवादसँग लड, किनभने पुँजीवाद भनेको मानवद्वेषी छ, प्राणीद्वेषी छ, पृथ्वीकै विरोधी छ। यो जो प्लानेट छ यसलाई नै खतम गर्नेवाला छ। यसले यसको जो खानपिन हो, यसको जुन शान हो, यसको जुन संस्कृति हो, यसले यो प्लानेटलाई नै खतम गरिदिन्छ। सम्पूर्ण प्राणीको भविष्य चाहिँ खतरामा छ। त यो स्थितिमा तिमी सक्छौ पुँजीवादसँग लड र मानवतालाई जोगाऊ, यो पृथ्वीको रक्षा गर, प्लानेटको रक्षा गर। सक्दैनौ भने त सत्यानाश हुन्छ। त मलाई आशा के छ त भन्दाखेरि अब यति यसरी भन्दैनन् होला सबैले, हामी नै ल्याइदिन्छौँ लगिदिन्छौँ, हामी पछि लाग, हाम्रो पछि लाग, हामी पुर्याइदिन्छौँ तिमीलाई। म त्यो भन्नेवाला छैन युवा पिँढीलाई। म युवा पिँढीलाई के भन्छु भने हाम्रो लिमिटेसन देखिसकेको छ, अब नाउ तिमीले गर्नु पर्यो, अब तिमीले आफ्नो बाटो तय गर्नु पर्यो र त्यो यो धरतीलाई जोगाउने, मानवतालाई जोगाउने, मानवीय मूल्यहरूलाई जोगाउने बाटो अब तिमीले तय गर्नुपर्छ, नत्र सिद्ध्याइदिन्छ है पुँजीवादले। त यो सन्देश हामीले नयाँ पिँढीमा प्रसारित गर्नुपर्छ र सही कुरा पनि यही हो।
म ठिक अन्त्यमा आएँ कि अब सवाल के रह्यो भने झन्नै झन्नै तपाईँहरू दाबी गर्नुहुन्छ 8 लाख सङ्गठित कार्यकर्ता हामीहरूसँग छन्, नेपाल कम्युनिस्ट पार्टी नेकपा आबद्ध, कांग्रेस झन्नै 4-5 लाखको दाबी गर्छ। अनि समग्रमा यो जुन अहिले राजनीतिक वृत्तका जो मानिसहरू छन् यी सबै सबै हेर्दाखेरि झन्नै झन्नै 15 देखि 18 लाखसम्म मानिसहरू राजनीतिक वृत्तका मानिस, 70 लाख विदेश पलायन, अब सिनियर सिटिजनको त्यस्तै कर्मचारी, यी साराका सारा हेर्दा त के देखियो भने निरीह चाहिँ त्यो सामान्य जनता मात्रै हो कि जस्तो देखियो। हुन्छ नि, खेती किसान गर्ने, राजनीतिभन्दा अलि अलग हुने, अलि स्वतन्त्र जस्ता देखिएका। यो जुन तस्बिर छ यसले के देखिन्छ भने परिवर्तन बडा गाह्रो छ। यो भागबण्डामा, बर्मलुटमा, राज्यको दोहनमा लामो समय चल्न सक्छ भन्ने अर्थ पनि लाग्छ। किनभने काहीँ न काहीँ फाइदा लुटेर बसेकै छन् राजनीतिक वृत्तका मानिसहरू, प्रशासनिक मानिस गुजारा गरेकै छन्, अनि बाहिर जाने बाहिर यो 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 विषयलाई कसरी हेर्ने हो?
हेर्नु, संसारमा फ्रेन्च रेभोल्युसन होइन, एकदमै ठुलो परिवर्तन ल्याएको, त्यसले संसारको सोचै फेरिदियो। त्यसपछि अर्को एउटा ठुलो क्रान्ति भनेको चाहिँ पेरिस कम्युन थियो र तेस्रो ठुलो घटना भनेको चाहिँ अक्टोबर क्रान्ति थियो। त त्यो अक्टोबर क्रान्ति जसले संसारलाई प्रभावित पार्यो, त त्यो अक्टोबर क्रान्तिप्रति एउटा दृष्टिकोण अख्तियार गर्न संसारलाई बाध्य बनायो त्यसले। त त्यो क्रान्ति गर्ने बेलामा रुसको जनसङ्ख्या 15 करोड थियो र कम्युनिस्टहरूको सङ्ख्या 23-24 हजार थियो। त्यो 23-24 हजारमा पनि लेनिनले नै नेतृत्व गरेको पार्टीको सदस्य सङ्ख्या त 8-10 हजार थियो। त 8-10 हजार सदस्य हुने पार्टीले संसारलाई प्रभावित गर्ने क्रान्ति गर्यो। अब आज यहाँ हामी 8 लाख 10 लाख भनिराखेका छौँ। त हामी 10 लाखले त हामीले के बुझ्नु पर्यो भने रुसमा जब 23-24 हजार कम्युनिस्ट थिए त्यति बेला उसले संसारको सोचलाई नै फेरिदिने क्रान्ति गर्यो। तर जब सदस्यको सङ्ख्या करोड पुगेको थियो नि 1989मा, त्यति बेला क्षेप्यास्त्र हान्ने अधिकार लिएर बसेका पोलिट ब्युरोका सदस्यहरूलाई कठालोमा समातेर जनताले सडकमा लगे क्या। त त्यो करोडौँ सदस्यले त्यसलाई जोगाएन। त्यो 24 हजार कम्युनिस्ट हुँदा चाहिँ विश्व पुँजीवादसँग टक्कर लिन्थ्यो। 15-16वटा देशले हमला गर्दाखेरि पनि, एकसाथ हमला गर्दाखेरि पनि ऊ बाँच्यो होइन, हिटलरलाई रसातलमै पुर्याइदियो। तर जब पार्टीको सदस्यको सङ्ख्या करोडौँ भयो त त्यति बेला चाहिँ पोलिट ब्युरोका सदस्यहरू, स्थायी समितिका सदस्यहरू चाहिँ बाटोमा घिसारिए क्या। त त्यसैले जनताबाट जीवन रस पाउँदासम्म मात्रै यो सङ्ख्याको कुनै अर्थ हुन्छ, अन्यथा यो त प्यारासाइट मात्रै हुन्छ, यो त परजीवीहरूको फौज जस्तो मात्रै देखिन्छ।
बहुत
त्यसो हुनाले एउटा कुरा के छ त भन्दा कहिले पनि नेपाललाई आमा भन्छौँ हामी, यिनी चाहिँ बाँझो छैनन्, निसन्तान हुनेवाला छैन। यो परिवर्तन फेरि ठुलो परिवर्तन ल्याउन सक्ने तागत चाहिँ नेपाल आमाका सन्ततिहरूमा छ। हामी आशावादी बनौँ। त मैले बार बार भन्ने गर्छु, अनिकाल हो, मूल्यको खडेरी छ, तर जोगाउँ।
हस्, म केही विषयहरू उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
जे होस्, मेरो राय, मेरो विचार चाहिँ आदरणीय जनता समक्ष पुर्याउने जुन प्रबन्ध मिलाइदिनु भयो त्यसको निम्ति यहाँहरूलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रतिनिधि सभा सदस्य, झापा क्षेत्र नम्बर 1 तथा पार्टीको परराष्ट्र विभागका उपप्रमुख। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।